Welcome to Age Tutorial. र क्लास 8 को नानीलाई यस च्यानलमा स्वागत छ। र आज हामी पढ्न गइराखेको छौँ एक्सर्साइज 14.2, यो फ्याक्टराइजेसनको कन्टिन्यू हो। र गएको लेसनमा तपाईले हेर्नुभयो होला भिडियो, त्यसमा तपाईले सिम्पल फ्याक्टराइजेसनको विषयमा तपाईले त्यहाँनिर सिकिसक्नुभयो कसरी हामीले कमन अब्टेन गर्ने, त्यहाँदेखि फ्याक्टराइज कसरी गर्ने, त्यस विषय लिएर तपाईले त्यहाँनिर सिकिसक्नुभयो। र आजको फ्याक्टराइज यो जुन चाहिँ क्वेसन तपाईले देख्नुहुँदैछ, क्वेसन नम्बर 1 देखि लिएर 1 2 3 4 5 कतिसम्म समयले साथ दिन्छ त्यहाँसम्म हामी सिक्नेछौँ। र आज तपाईले यस्तो एम्बिसन राखेर तपाईले सुरु गर्नु पर्यो कि तपाईले यो भिडियो लामो देखेर चाहिँ कति लामो भिडियो भन्ने पट्टि तपाई नजानुस्। तपाईलाई यदि इच्छा लागेन भने बन्द गरिहाल्नुहोस्। यदि तपाई स्टुडेन्ट हुनुहुन्छ भने चाहिँ तपाईले यो फर्स्ट क्लास गर्नुभयो भने आजको च्याप्टर सिद्धिन्छ। बुझ्नु भएन भने फेरि रिपिट गर्नुहोस्, मैले सल्भ गरिदिएको त्यही क्वेसनलाई खातामा सारेर प्र्याक्टिस गर्नुहोस्, मिलेन भने फेरि तपाईले हेर्नुहोस् हैन। त्यसै प्रकारले घरिघरि तपाईले प्र्याक्टिस गर्न तपाईले सक्नुहुनेछ। धेरैचोटि स्टुडेन्टलाई घरिघरि रिपिट गर्ने टिचर एभाइलेबल नहुँदाखेरि स्टुडेन्टहरूको खाँचोलाई बुझेर यो बनाइएको भिडियो तपाईको अगाडि प्रस्तुत हुँदैछ। र आजको यो जुन चाहिँ फ्याक्टराइजको जुन चाहिँ मेथड छ, गएको भिडियोमा भन्दा अलिकति भिन्दै प्रकारको छ। र यसमा चाहिँ तपाईले कसरी फ्याक्टराइज गर्नु पर्यो भन्दाखेरि चाहिँ यसको लागि चाहिँ तपाईले आइडेन्टिटिज चाहिँ याद गर्नु पर्यो। तपाईले एल्जेब्रिक एक्सप्रेसन एन्ड आइडेन्टिटिज भन्ने जुन चाहिँ च्याप्टर छ, त्यो च्याप्टरमा एल्जेब्राको च्याप्टरमा धेरै आइडेन्टिटिजहरू याद गर्नुभयो भन्दा पनि चारवटा आइडेन्टिटिज छ। चारवटामा आइडेन्टिटी 1 2 3 4 छ, त्यसैलाई उल्टा प्रकारले याद गर्नुपर्छ। म यो आइडेन्टिटी तपाईलाई देखाउँदैछु सम्झनाको लागि फेरि पनि। हुन्छ, यहाँनिर तपाईको अगाडि आइडेन्टिटिजहरू म देखाउँदैछु। आइडेन्टिटिज 1 2 3 र अर्को चाहिँ 4, आइडेन्टिटिज 4। यो बक्स लगाएको बडो ध्यानपूर्वक तपाईले याद गर्नुहोस्, टाइम निकालेर बिहानै याद हुन्छ कि राति याद हुन्छ, याद गर्नुहोस् पहिला। जबसम्म तपाईलाई यो आइडेन्टिटिज याद हुँदैन नि, आजको फ्याक्टराइजेसन तपाईले सल्भ गर्न सक्नुहुन्न। तपाईले यो म तपाईलाई ठोकेर भन्छु। त्यसले गर्दाखेरि यो आजको फ्याक्टराइजेसन सिक्नुभन्दा अगाडि चाहिँ तपाईले यो याद गर्नुहोस्। अनि के हो भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईले एल्जेब्रिक एक्सप्रेसन एन्ड आइडेन्टिटिजमा चाहिँ x plus y whole square टाइपको तपाईकोमा क्वेसन आयो भने तपाईले चाहिँ यो प्रकारको एक्सप्रेस गर्नु पर्थ्यो। तर अहिले चाहिँ तपाईलाई यो प्रकारले क्वेसन दिएको हुन्छ, तपाईले चाहिँ यसमा निकाल्नुपर्छ। बुझ्नुहुँदैछ होला मेरो कुरा। इन the same way यो पनि यसरी दिएको हुन्छ। पहिला चाहिँ तपाईले यो सोध्यो भने यो भन्नुहुन्थ्यो हैन, यो सोद्धा यो भन्नुहुन्थ्यो, तर अहिले चाहिँ यो सोद्धाखेरि तपाईले यो भन्नुपर्छ, यो सोद्धा यो हो। त्यसरी नै s plus a s plus b टाइपको जुन चाहिँ क्वेसन हुन्छ तपाईले यो बताउनुपर्छ। र यो तपाईले याद गर्नुहोस्। आज तपाईले यो भिडियो हेर्नुहुँदैछ हैन, भिडियो त हेर्नुहुँदैछ, तर भिडियो हेर्दैमा भिडियोमा तपाईले यो देख्यो भन्दैमा तपाईले याद त भइहाल्छ भन्ने छैन, यो कदापि पनि याद हुँदैन। तर तपाईले जस्ट देखाएको मात्रै तपाईले याद गर्नुहोस्, त्यसको पछाडि चाहिँ तपाई फ्याक्टराइजेसनमा तपाई आउनुहोस्। हुन्छ, तपाईले यदि फर्मुला याद गर्नुभएको छ भने चाहिँ तपाईलाई धेरै सजिलो लाग्छ हो। फर्मुला बिना चाहिँ फ्याक्टराइज गर्न तपाई आउनुभयो भने धेरै साह्रो पर्छ, तपाईलाई हरेस लाग्ने काम पनि हुन्छ। तर तपाई हरेस पिटिक नखानुहोस्। तपाईको लागि म नम्बर 1, नम्बर 4 र नम्बर 4 अन्त नम्बर 1 र नम्बर 4, नम्बर 1 नम्बर 4 सल्भ गरिदिएपछि सायद अरू तपाईलाई सजिलै फ्याक्टराइज गर्न सक्नुहुन्छ होला भनेर म विशेष, किनभने एउटा दुईटामा सिकेपछि अरूमा फर्मुला अनुसार आइहाल्छ हो। बाँकी तपाईलाई नम्बर भएछ भने नम्बर 7 पनि म तपाईको लागि सल्भ गर्नेछु। र क्वेसन नम्बर 1 को 1 यहाँ छ। यसलाई चाहिँ कसरी सल्भ गर्ने र कसरी फ्याक्टराइज गर्ने भन्दाखेरि चाहिँ तपाईलाई यो सम्झना दिलाउन पर्यो। यसमा चाहिँ सोल्युसन। र यहाँ तिनवटा टर्म्स भएको एउटा एक्सप्रेसन छ। त्यो एक्सप्रेसनमा तपाईले यहाँनिर कमन हेर्नुहुन्छ नि हैन, कमन यो दुईटा मात्रै कमन छ, योसँग त कमन छैन र यो फ्याक्टराइज हुँदैन भनेर तपाईले त्यतिकै छोडेर तपाईले हिँड्नुहुन्छ होला, किनभने अगाडि त तपाईले फ्याक्टराइज गर्नु सिक्नु भएको छ। अब त्यही अनुसार तपाईले हेर्नुहुन्छ, हेर्दाखेरि तपाईले 8 र 16 को बिचमा त कमन पाउनुहुन्छ, फेरि ए र 8 ए को बिचमा कमन पाउनुहुन्छ, तर तिनटैमा कमन पाउँदैन। नपाउँदाखेरि यो त फ्याक्टराइज नहुने पो रहेछ भनेर चाहिँ तपाईँ त्यतिकै छोडेर हिँड्नुहुन्छ। त्यसो गर्दा तपाईँको एन्सर रङ हो, मार्क्स कति 0। त्यसले गर्दा चाहिँ यसको फ्याक्टराइज हुन्छ, तर कसरी हुन्छ तपाईँले राम्रोसँग ध्यान दिनुपर्छ। तिनवटा टर्म्स भएको चाहिँ जहिले पनि एउटा कुरा याद गर्नुहोस्, पर्फेक्ट स्क्वायर चाहिँ तपाईँले चिन्न सिक्नुपर्छ। पर्फेक्ट स्क्वायर भनेको बिर्सिनु भयो भने म बताउँदैछु। जस्तै 1 into 1, 2 into 2, 3 into 3, 4 into 4, 5 into 5, जति सक्दो 6 into 6, 7 into 7। र यहाँनिर तपाईँले देख्नुहुन्छ 1, यो 4, 2 into 2 4, 3 into 3 9, 4 into 4 16, 5 into 5 25, 6 into 6 36। यो 1 4 9 16 25 36, अर्को हुन्छ 49 हैन 64। यिनीहरू चाहिँ पर्फेक्ट स्क्वायर नम्बर हो। अब यो ए पनि पर्फेक्ट स्क्वायर हो, जस्तै a into a, a square, x into x, x square, यस्तोहरू पर्फेक्ट स्क्वायर नम्बरै भन्छ भेरिएबलपट्टिबाट हो। भेरिएबलपट्टिबाट यो पर्फेक्ट स्क्वायर नम्बर भन्छ। र तिनवटा टर्म्समा एटलिस्ट दुईवटा टर्म्स चाहिँ पर्फेक्ट स्क्वायर छ भने चाहिँ आइडेन्टिटी लाग्छ भनेर तपाईँले सोच्नु पर्यो। फेरि पनि भन्दैछु ल, यदि यो तिनवटा टर्म्समा कुनै पनि दुईवटा टर्म्समा चाहिँ पर्फेक्ट स्क्वायर छ भने चाहिँ आइडेन्टिटी लाग्छ। कसरी लाग्छ भन्दाखेरि चाहिँ अब जस्तै यो, अब यसमा पर्फेक्ट स्क्वायर छ कि छैन, पर्फेक्ट स्क्वायर छ कि छैन भन्दाखेरि चाहिँ पर्फेक्ट स्क्वायर यहाँनिर पाउँछौँ, किनभने चाहिँ एमा स्क्वायर लागेको छ, यो पर्फेक्ट स्क्वायर हो। यहाँ एमा स्क्वायर छ, यो 16 पर्फेक्ट स्क्वायर हो। यहाँनिर तपाईँले देख्नुभयो भने मैले अघि देखाएँ होइन, यो 16 पर्फेक्ट स्क्वायर हो। भनेपछि यसमा एटलिस्ट दुईवटा टर्म्समा चाहिँ पर्फेक्ट स्क्वायर पाइन्छ भनेदेखि चाहिँ आइडेन्टिटी लाग्छ। अब म सुरु गर्दैछु, फर्स्ट टाइममा अलिकति टाइम लाग्छ, त्यहाँदेखि जानेपछि अलिक छिटै हुन्छ। अब यो एक्स ए स्क्वायर छ नि, यसलाई हामीले ए स्क्वायर लेख्न सकिन्छ। त्यहाँदेखि यो 16लाई 4 स्क्वायर लेख्न सकिन्छ हो, किनभने यो पर्फेक्ट स्क्वायर हो नि त। पर्फेक्ट स्क्वायरलाई मात्रै हामीले त्यसो गर्न सकिन्छ, अरू नम्बरलाई तपाईँले सक्नुहुन्छ? सक्दैन नि त। जस्तै अब तपाईँले 20 भयो होइन, 20लाई यो तपाईँले कुन नम्बरलाई स्क्वायर लेख्न सक्नुहुन्छ, तर 16लाई चाहिँ 4 स्क्वायर गर्न सकिन्छ। र यो बिचमा एउटा टर्म छ, यसलाई चाहिँ कसरी लेख्नु पर्यो भन्दाखेरि चाहिँ फर्स्टमा स्क्वायर लास्टमा स्क्वायर भएको नम्बर चाहिँ तपाईँले सम्झिनु पर्यो। अब यहाँनिर तपाईँले के देख्नुभयो भने चाहिँ यो मिडल टर्मलाई चाहिँ हामीले यसरी लेख्न सकिन्छ, किनभने फर्स्ट एन्ड लास्टको पर्फेक्ट स्क्वायर छ भने चाहिँ मिडल टर्मलाई चाहिँ 2ab टाइपको लेख्न सकिन्छ। यो चाहिँ के हो भन्दाखेरि चाहिँ केमा मिलाउनु पर्यो भन्दाखेरि चाहिँ a square plus 2ab plus b स्क्वायरमा मिल्यो। मिल्यो कि मिलेन भन्नुहोस् त? स्क्वायर स्क्वायर यसमा म्याच गर्यो। भन्नुको मतलब चाहिँ अब तपाईँको कति आउँछ भन्दाखेरि चाहिँ यसको चाहिँ आउने रहेछ, यो बिचको ओमिट गरेर लेख्नुपर्छ गर्दाखेरि हो। यो मैले बिचमा लेखिहालेँ, यो तपाईँलाई सिकाउनको लागि मात्रै हो, बुझ्नुभयो? यो सिकाउनको लागि मात्रै। यो तपाईँलाई म बक्स लगाएर देखाउँदैछु। यहाँबाट हामीले डाइरेक्ट यस्तो लेख्न सकिन्छ, हेर्नुहोस् है, ए प्लस 4, बुझ्नुभयो, होल स्क्वायर। अब यसो गर्दा चाहिँ तपाईँहरूलाई अचम्म लाग्छ होला कि यसमा चाहिँ के लेख्नु पर्यो भन्दाखेरि चाहिँ or a plus 4 a plus 4 यसरी लेख्नु पर्यो। यता चाहिँ हामीले अलिकति रिजनिङ दिनु पर्यो युजिङ आइडेन्टिटी।
Identity a square plus 2ab plus b square equals to a plus b whole square, यसरी सक्नुपर्छ। तपाईँलाई याद भयो भएन है, मैले बुझाएँ ल तपाईँसँग। अब हेर्नु, एउटा भइहाल्यो, कति सजिलो हुँदो रहेछ है आइडेन्टिटी लगाएर। एउटा सक्थ्यो नम्बर 1 को। अब तपाईँलाई डाउट जस्तो लाग्छ यो फर्स्टको गर्दाखेरि, अन्त एक दुईवटा फेरि म गरिदिउँ, नम्बर 6 को गरिदिन्छु ल। होइन, अघि मैले नम्बर 4 भनेको थिएँ, नम्बर 4 पनि गरिदिइहाल्नु पऱ्यो। हुन्छ, तपाईँको अगाडि 40.2 को क्वेसन पनि रेडी भयो। अब यसलाई हामीले सल्भ गर्न सिकौँ। सल्भ गर्दा तपाईँको 49 छ होइन, 49 पर्फेक्ट स्क्वायर भयो, 36 पनि पर्फेक्ट स्क्वायर भयो हो। अब त तपाईँले यसो हेर्दा चिनिहाल्नु पऱ्यो। यो चाहिँ क्वेसन सारेको मैले। पर्फेक्ट स्क्वायरलाई चाहिँ उसको रुट कति आउँछ 49 को, त्यो याद हुनु पऱ्यो। यसको रुटमा चाहिँ 7 हुन्छ, अन्त त्यो रुटलाई अन्त वाइ स्क्वायरको रुट why हुन्छ, त्यसलाई चाहिँ यसरी लेख्न सकिन्छ। यो लास्टको 36लाई पनि त्यसै गर्न सकिन्छ। यसको रुट कति हुन्छ 36 को 6 हुन्छ, जेड स्क्वायरको रुट जेड हुन्छ। यसलाई स्क्वायर फर्ममा लेख्नु पऱ्यो ब्राकेट लगाएर। सिङ्गल नम्बर छ भने चाहिँ ब्राकेट लाउनु परेन, जस्तै तपाईँको 25 मात्रै छ अरे होइन, अब यसको रुटमा लेख्नु पऱ्यो, स्क्वायर लेख्दा 5 स्क्वायर, यसमा ब्राकेट लाउनु परेन। तर अब 2 देखि 3 3-4वटा नम्बरले कम्पोज भएको एउटा टर्म्स छ भने चाहिँ ब्राकेट लाउनु पऱ्यो यसरी। र सिस्टम त्यही हो, अघि फर्स्टमा तपाईँले जसरी गर्नुभयो नि, तपाईँले रिवाइन्ड गरेर हेर्दा पनि हुन्छ, त्यसरी नै गर्नुहोस्। यो हो 2 यसरी भन्नु पऱ्यो। तपाईँले यो फर्मुला याद गरेको छ भने चाहिँ यसरी भन्नु पऱ्यो, a square plus 2ab plus b square, यसरी भन्दा हुन्छ हो। 2 एमा चाहिँ यसलाई भन्नु पऱ्यो, लास्टकोलाई बी भन्नुपर्छ। अन्त एमा चाहिँ तपाईँको चाहिँ 7y छ हो, बीमा छ 6 छ कि। अन्त पढ्दाखेरि चाहिँ a square plus 2ab plus b square भनेर पढ्नु पऱ्यो। त्यति भएपछि तपाईँले डाइरेक्ट अब यो बिचको मिडल टर्मलाई चाहिँ ओमिट गरिदिनुहोस्, मतलब यसलाई इग्नोर गरिदिनुहोस्, यसलाई नलेख्दा हुन्छ। 7y अनि लास्टको यो 6 लेख्नुहोस्, 6z whole square. यसको होल स्क्वायर लाग्नुको मतलब 7y plus 6z चाहिँ दुईपल्ट भनेको यो चाहिँ 7y plus 6z हो। यो कसरी आयो भनेको चाहिँ यसको पनि रिजनिङ दिनुपर्दा using identity a square plus 2ab plus b square equals to कति आउँछ a plus b whole square हो। फेरि पनि तपाईँलाई म रिमाइन्ड गराउँदैछु, पहिला चाहिँ ए प्लस बी होल स्क्वायरको तपाईँले यो निकाल्नु पर्थ्यो, तर फ्याक्टराइज भनेको चाहिँ यसरी दिएको हुन्छ, त्यस्तोलाई चाहिँ यसमा निकाल्नु हो। हामीलाई a plus b whole square, a square plus 2ab, यो भित्र 2ab हुन्छ, 2ab plus b square यो टाइपमा दिएको छ, हामीले यस्तो टाइपमा निकाल्यौँ ए हो। अनि यसलाई अझै यसरी पनि एक्सप्रेस गर्न सकिन्छ। त्यसो गर्दाखेरि क्वेसन नम्बर 4 को पनि सक्यो। बुझ्नु भएन भने अब रिपिट गर्दाखेरि भइहाल्यो। अझै तपाईँले बुझ्नु भएन भने चाहिँ एउटा कारण छ, के कारणले भन्नुहोस् त, अब ध्यान नदिएर भनेर त अब तपाईँ रिसाउनुहुन्छ होइन, फर्मुलाहरू याद छैन भने चाहिँ नबुझ्ने कारण चाहिँ त्यही हो। तपाईँलाई फर्मुला याद छ भने चाहिँ म ग्यारेन्टी दिन्छु तपाईँले सिकेरै छोड्छ। खालि तपाईँले एउटा काम गर्नुहोस्, फर्मुला चाहिँ याद गर्नुहोस्। फर्मुला पनि भन्दैन, यसलाई चाहिँ के भन्छ, आइडेन्टिटी भन्छ। जुन चाहिँ यो छ नि आइडेन्टिटी छ, आइडेन्टिटी भनेको चिन्नु भनेको हो नि त होइन। कुनै नम्बर मान्छेलाई अनुहार हेर्दा ठक्कै चिनिन्छ नि त होइन, धेरैचोटि हामीले त्यसलाई त्यो व्यक्तिलाई हामीले देखेको छ भने त चिनिहालिन्छ, अब देखेकै छैन भने त चिनिँदैन नि त होइन। त्यसले गर्दाखेरि चाहिँ आइडेन्टिटी भन्नु चाहिँ यस्तो देख्दाखेरि चाहिँ यो हो भनेर चाहिँ तपाईँले चिनिहाल्नु पऱ्यो। त्यतिसम्म चाहिँ तपाईँले मजाले याद गर्नु पऱ्यो। र नम्बर 4 को पनि मैले सकिदिएको छु। अब अर्को नम्बर 6 को गरिदिँदैछु। नम्बर 6 मा छ क्वेसन तपाईँको 121 121 b square minus 88 bc plus 16c square. Number 6 को क्वेसन यहाँ छ, रेडी छ। म सल्भ गर्नु सुरु गर्दैछु। एक दुईवटा तपाईँलाई डाउट क्लियरेन्स म माथिको बताउँदैछु। यो 2ab कसरी हो यो भन्नुको लागि अलिकति मलाई भन्न मन लाग्यो। 2ab भन्दाखेरि चाहिँ 2 into 7 14, 14 into 6 84 टक्कै आउँछ। तपाईँले मल्टिप्लाई गरेर हेर्दा पनि हुन्छ हो, ठक्कै म्याच गर्छ नि त। त्यो चाहिँ कसरी भन्दाखेरि तपाईँले यसलाई रुट ठिकसँग लेख्नु पऱ्यो, यसलाई पनि रुट ठिकसँग लेख्नु पऱ्यो होइन। 36 को रुट 6, 49 को रुट यो टक्कै लेख्नु पऱ्यो। त्यति मात्रै तपाईँको ट्यालेन्ट चाहियो। भनेपछि अब यसलाई पनि त्यसै गर्नुहोस् त। पर्फेक्ट स्क्वायर कुन चाहिँ हो भन्नुहोस् त, यो हो। अर्को यो पर्फेक्ट स्क्वायर हो होइन। अब तपाईँलाई टेबल याद छैन भने फेरि अर्को पनि एउटा प्रब्लम आयो है। अब टेबल सबैलाई याद हुन्छ, हुनु पनि सक्छ नहुनु पनि सक्छ। कतिजनालाई चाहिँ टेबल याद नहुन सक्छ। अब हुनसक्छ तपाईँको गल्ती होइन होला यो होइन, तपाईँको परिस्थितिगत तपाईँलाई टेबल याद छैन भनेदेखि चाहिँ नानीहरूको छेउमा याद नगर्नुहोस्, लुकेर तपाईँले सिक्रेटमा तपाईँले याद गर्न सक्नुहुन्छ। कहीँ टेबलहरू खोजेर कसैले पनि थाहा पाउँदैन। तपाईँले आफ्नो सिक्रेटमा आफ्नो पोटेन्सियललाई डेभलप गर्न सक्नुहुनेछ, ठिकै छैन? यो तपाईँलाई मेरोबाट सुझाव है। तपाईँले मेरो भिडियोबाट केही फाइदा लिँदै हुनुहुन्छ भनेको म आशा राख्दछु। अनि त्यसरी याद गरेपछि चाहिँ अब तपाईँले सजिलो हुन्छ होइन। 121 चाहिँ 121 को रुट तपाईँलाई याद छ, 11 इन्टु 11 121 आउँछ, हो कि भन्नुहोस् त? 121। अब मैले सजिलै लेखेँ नि त होइन। तपाईँलाई त अब आएन भनेदेखि 12ले ट्राई गर्नुहोस्, 7ले ट्राई गर्नुहोस्, 8ले ट्राई गर्नुहोस्, तपाईँ भेट्छ नि त है 121लाई। त्यसले गर्दाखेरि तर मैले यो सोच्ने तरिका मात्रै दिएको। पर्फेक्ट स्क्वायर यो रहेछ। 88लाई त कुनैले भेट्दैन, 16लाई भेट्छ, 4ले भेट्छ, 4 4 16। अनि यहाँनिर पर्फेक्ट स्क्वायर चिनिसकेपछि चाहिँ अब म सल्युसन सुरु गरेँ ल। अब यसको रुट हुन्छ 11 होइन, पर्फेक्ट स्क्वायर भनेपछि यो मिडल टर्म भइहाल्यो 11, अन्त साथमा बी स्क्वायर छ 11b, यसको पनि 16 को 4 हुन्छ है रुट हुन्छ, अन्त सी हुन्छ। त्यसले गर्दा अब यसलाई फर्स्ट एन्ड लास्टकोलाई चाहिँ यो ए स्क्वायर भयो, यो बी स्क्वायर हो, किनभने ए प्लस बी होल स्क्वायरमा चाहिँ के हुन्छ, फर्स्टमा ए स्क्वायर हुन्छ, लास्टमा बी स्क्वायर हुन्छ, बिचमा मिडल टर्म 2ab हुन्छ। 2 इन्टु ए चाहिँ यो हुन्छ है, ए बीमा यो 4c हुन्छ। यो ब्राकेट ब्राकेट गरेको चाहिँ इन्टु बुझिन्छ, 2 इन्टु 11 इन्टु 4 हुन्छ हो। यसो गर्दाखेरि ठिक्कै मिल्यो हेर्नुहोस् ल, 2 11 चाहिँ 22, 22 इन्टु 4 88 टक्कै आउँछ। तपाईँलाई विश्वास लागेन भने यहाँ जोड्नु सक्नुहुन्छ। म तपाईँलाई जोडेर देखाउन चाहिँ अल्छी लाग्छ, किन अल्छी लाग्छ भन्नुहोस् त, समयको बर्बाद हो। र अब अर्को कुरा, यो आएपछि त तपाईँले सजिलै पढ्न सक्नुहुन्छ। कसरी भन्नुहोस् त, A square plus 2ab plus B square भन्न साथ तपाईँलाई यसको याद आइहाल्छ होइन। ए प्लस बी, ल A plus B whole square. कसरी यो A plus B whole square as A plus B whole square, यो बुझ्नु भएन भने यो 4c ल, यहाँ यही त लेखेको मैले है, अलिकति डिस्टर्ब भयो, यो 4 यो सी है। त अब यसलाई रिजनिङ दिनु पर्दाखेरि फेरि पनि A square plus 2ab plus B square equals to कति आउँछ, A plus B whole square हो। त्यही यो चाहिँ योबाट यो कसरी आयो भन्ने कुरो चाहिँ यसको रिजनिङ यहाँनिर फेरि बताउनुपर्छ यसरी हो। अब एन्सर आयो होइन, A plus 11 plus 4c अन्त 11b plus 4c। यो स्क्वायर लाग्नुको मतलब चाहिँ दुईपल्ट, 2 टाइम्स होइन भनेको। यो गर्दाखेरि एक्सर्साइज 14.2 को पनि सकियो। फेरि पनि ल यसलाई रुटमा लेख्दा यसलाई पनि रुटमा लेखेँ, यो मिडल टर्म आफै क्रिएट भइहाल्छ। 2ab, एमा यो युज गर्नु पऱ्यो, बीमा यहाँको लिनु पऱ्यो, यसरी लेख्नु पऱ्यो। त्यहाँबाट पढ्नु पऱ्यो, पढ्दाखेरि टक्कै यो आइडेन्टिटी याद आइहाल्छ, तपाईँले याद गर्नुभएको छ भने। अनि त्यसरी लेखेँ यसरी हो, लेखेपछि यो फ्याक्टर भयो। तपाईँले एन्सर पनि चेक गर्नु सिक्नु पऱ्यो। ल एन्सर चेक गर्नु चाहिँ कसरी भन्दाखेरि यसलाई फेरि तपाईँले यो छ भने चाहिँ यसरी लेख्नु पऱ्यो। यसलाई चाहिँ A plus B whole square लाउँदाखेरि चाहिँ A square plus 2ab plus b square type गर्दाखेरि यो आइहाल्छ। यसलाई सल्भ गर्दा यो आउँछ लास्टमा हो। त्यसरी चेक गर्नु पऱ्यो। यो चाहिँ तपाईँले अल्जेब्रिक एक्सप्रेसन एन्ड आइडेन्टिटिजमा राम्रोसँग सिकिसक्नु भएको छ, म आशा गर्छु सिकिसक्नु भएको होला। र अब अर्को नम्बरमा हामी जानेछौँ। क्वेसन नम्बर 7 को गरेर यो नम्बर 1बाट म बिदा लिन्छु अनि नम्बर 2मा हामी आउँछौँ ल। क्वेसन नम्बर 7मा चाहिँ छ, म पढेर सुनाउँदैछु। L plus M whole square छ, माइनस 4LM छ हो। अब यसलाई हामीले कसरी गर्ने भनेर अलिकति हिन्ट पनि दिएको छ। एक्सपान्ड गर्नु यसलाई L plus M whole square यसलाई गरेर गर्न सकिन्छ। म क्वेसन सार्दै क्वेसन रेडी भयो। यहाँ hint expand S plus M whole square first भनेको चाहिँ यसलाई हो। क्वेसन राम्रो विचार गर्नुहोस्। विचार गर्नुभयो के छ, L plus M whole square छ, यहाँ 4, यो 41 होइन एल है, ल एल। अब म सुरु गरेँ ल। सुरु गर्दाखेरि यहाँ L plus M whole square छ माइनस 4LM। यसलाई एक्सपान्ड गर्नु भनेको छ। अब कसरी एक्सपान्ड गर्नु भनेको चाहिँ यसलाई पढ्दाखेरि A plus B whole square भनेर पढ्नु पऱ्यो नि त होइन, अनि त्यसरी नै जानु पऱ्यो। आइडेन्टिटी याद भएको छ भने सजिलै भइहाल्छ। A square plus 2ab plus b square, यसको चाहिँ यति आयो फर्मुला लगाएर हो। यता चाहिँ 4LM, यो अघि नै अलरेडी थियो त्यही लेखेको यो ल। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि चाहिँ लाइक टर्म हेरेर काटकुट गर्न सकिन्छ। हेर्नुहोस् यहाँ एल स्क्वायर छ, यहाँनिर एल स्क्वायर अनि प्लस, सरी यो प्लस, अनि यसलाई कम्बाइन गरौँ है, 2LM minus 4LM, यसो गरेर यसलाई लास्टमा लेखिदिउँ। अनि जसरी पनि हामीले चाहिँ कस्तो मिलाउनु पर्छ भन्दाखेरि फर्स्टमा ए स्क्वायर लास्टमा बी स्क्वायर टाइपको मिलाउनु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ मैले यो लाइक अब मिल्ने मिल्ने लाइक टर्म एम भएको यहाँ एलएम भएको, मतलब यहाँ एलएम यहाँ पनि एलएम भएको मैले यहाँ सँगै लेखेको। त्यसो गर्दाखेरि यहाँ एउटा रिजल्ट आउँछ, हेर्नुहोस् है। यहाँनिर -2 आउँछ होइन, -2LM आउँछ, अन्त प्लस इन्टु माइनस माइनस यसरी निस्किएको यो -2LM आयो, लास्टमा चाहिँ एम स्क्वायर छ। यहाँ पनि यसरी पढ्दा भयो, A square minus 2ab plus b square भन्ने पढ्दा भयो। र त यस्तो के हुन्छ भन्दाखेरि चाहिँ L minus M whole square लेख्न सकिन्छ। यो कसरी भन्दाखेरि चाहिँ यसको रिजनिङ म यहाँ लेख्दैछु, यो लेख्दै गर्दा तपाईँलाई याद भइहाल्छ। A square minus 2ab plus b square equals to के हुन्छ, A minus B whole square आउँछ। त्यसले गर्दा यो बिचमा मिडल टर्मको अगाडि माइनस लागेको छ भने चाहिँ यो माइनस टाइपको आउँछ। यो चाहिँ आइडेन्टिटी 2 हो, यो आइडेन्टिटी 2 लाउँदाखेरि यो आयो। र फाइनल्ली तपाईँको एल माइनस एम, अर्को चाहिँ एल माइनस एम आयो। यसरी सकिन्छ गर्दाखेरि। अब यति गर्दाखेरि तपाईँले बुझिहाल्नुहुन्छ है। लास्ट एउटा नम्बर 8 पनि गरिदिनु मन लाग्यो है। नम्बर 8 मा छ तपाईँको, नम्बर 8 को पनि मैले सल्भ गरिदिएँ। यो नम्बर 8 को के छ भन्दाखेरि चाहिँ ए 4 छ, बी 4 छ, पर्फेक्ट स्क्वायर होइन कि जस्तो पो लाग्छ है हामीलाई। र यसलाई पनि हामीले एउटा यस्तो गर्नु पऱ्यो, किनभने हामीले त यो खालको क्वेसन आयो भने त तपाईँ त तर्सिहाल्नुहुन्छ होला। तर यसलाई हामीले ए स्क्वायर स्क्वायर यो प्रकारले लेख्न सकिन्छ है। यो सिकिराख्नुहोस्, यो बी स्क्वायर स्क्वायर हो, किनभने बी स्क्वायरलाई स्क्वायर गर्दाखेरि चाहिँ b raise to the power 4 आउँछ, किनभने इन्टु इन्टु गर्दाखेरि त्यसले त बी फोरलाई चाहिँ हामीले फेरि बी स्क्वायर यस्तो गर्न सकिन्छ हो, 4 लागेको चाहिँ। जसरी पनि हामीले चाहिँ स्क्वायरमा निकाल्न सिक्नु पऱ्यो हो। जुन जुन नम्बर स्क्वायरमा निकाल्न अनि त्यसको रुट लेख्न पोसिबल छ त्यसो गर्न सकिन्छ। जस्तै अब म तपाईँलाई एउटा इक्जाम्पल दिँदैछु, b to the power 6 दियो भने चाहिँ तपाईँले कसरी स्क्वायरमा निकाल्नुहुन्छ भन्दाखेरि चाहिँ बी लेख्नुहोस् होइन, बाहिर तपाईँले स्क्वायर लेख्नुहोस्, किनभने स्क्वायरमा देखाउनु भन्दैछ नि त होइन। भनेपछि कतिले इन्टु गर्दाखेरि चाहिँ 6 आउँछ भने 3ले इन्टु गर्दा 6 आउँछ नि त होइन। यसले 3 2 6 टक्कै योसँग म्याच गर्यो। यसले यसरी तपाईँले यो ठाउँमा तपाईँलाई a raise to the power 4 नभएर 6 दिनु सक्ला है, 8 दिनु सक्ला तपाईँले। त्यो प्रकारले लास्टमा फाइनल्ली बाहिरबाट चाहिँ स्क्वायरै राख्नुहोस्, ताकि यो तपाईँको ए स्क्वायर हुन्छ, यो लास्टको बी स्क्वायर हुन्छ। बिसको चाहिँ के हुन्छ? 2ab हुन्छ, डेफिनेटली हो। अनि तपाईँको यो 2 एमा यो लिनु पऱ्यो ए स्क्वायर, अनि बीमा बी स्क्वायर हो। अरे यो हुन्छ, यो पनि हेर्नु है। र यसमा कन्टिन्यू जाँदाखेरि चाहिँ a square plus b square यति आउँछ। गर्दाखेरि तपाईँको answer a square plus b square, फेरि a square plus b square, यो हाम्रो एन्सर। यो चाहिँ कसरी आयो भन्दाखेरि यो पनि त्यही हो, आइडेन्टिटी नै हो। Using identity a square plus 2ab plus b square equals to a plus b whole square। यो सक्यो हो। अब नम्बर 2मा जाउँ। अब क्वेसन नम्बर 2को 1, पेज नम्बर 223मा आउनुहोस्, 2को 1। अब यसलाई हामीले आइडेन्टिटी कसरी लाउने, यो अलिक नयाँ प्रकारको देखिँदैछ, तर perfect square minus perfect square टाइपको जब जब एक्सप्रेसन आउँछ तपाईँले अब याद गर्नु पर्यो, यसलाई चाहिँ सम्झिनुहोस्। पर्फेक्ट स्क्वायरलाई चाहिँ हामीले रुटमा लेख्नु पर्यो। पहिले 4को रुट कति हुन्छ, अहिले पहिला यो क्वेसन सुरु गरिदिइहाल्नु पर्यो। 9 क्यू स्क्वायर छ होइन, यसको रुटमा लेख्दा 2p square, यो 9को रुट 3 क्यू स्क्वायर। अब पढ्दाखेरि चाहिँ यसलाई a square minus b square भनेर पढ्नु पर्यो हो। त्यसरी पढ्नु तपाईँकोमा हेबिट छ भने चाहिँ एउटा रिजल्ट आइहाल्छ। A minus b whole square भनेर तपाईँले पढ्नु भने चाहिँ a plus b a minus b, यो चाहिँ योदेखि यो आयो, योदेखि यो आयो, यसको चाहिँ हामीले रिजनिङ दिनु पर्यो यहाँनिर। यो होइन, रिजनिङ चाहिँ कसरी दिनु पर्यो भन्दाखेरि चाहिँ a square minus b square equals to a plus b a minus b। यस्तो प्रकारले फ्याक्टराइज भइहाल्यो, कति छिटो पनि भयो हो। आइडेन्टिटी लगाएर फ्याक्टराइज गर्नु धेरै छिटो सजिलो पनि हुन्छ। तपाईँले खालि गर्नुपर्ने काम चाहिँ के हो, आइडेन्टिटी याद गर्नु पर्यो, आइडेन्टिटी चिन्नु सक्ने हुनु पर्यो। नम्बर 1को मैले गरिदिइहालेँ। अब अर्को गरिदिँदैछु, अलिक अप्ठ्यारो अप्ठ्यारो छानेर, अलिक हेर्दाखेरि अलिकति अप्ठ्यारो खालको तपाईँलाई देखाउँदैछु। तपाईँ चाहिँ छेउमा हुनुहुन्छ चाहिँ सजिलो हुन्थ्यो है, कुन चाहिँ गरिदिउँ भनेर। अब नम्बर 3को म गरिदिइहाल्छु, दुईवटा इजी खालको अनि एक दुईवटा अलिकति अप्ठ्यारो खालको म गरिदिइहाल्छु। क्वेसन नम्बर 3को गर्दैछु ल, त्यहाँदेखि फेरि हेर्छु म कुन चाहिँ हुन्छ। ल, एक्सर्साइज 14 पोइन्टको क्वेसन नम्बर 3को 3मा क्वेसन यो प्रकारको छ। यहाँ पनि के छ, perfect square minus perfect square चाहिँ यहाँ स्क्वायर लागेको नदेखेर चाहिँ यो चाहिँ होइन रहेछ भनेर तपाईँले नभन्नु होला। अर्को कुरा त ए प्लस बी होल स्क्वायरमा पनि मिल्दैन। त के गर्ने भन्दाखेरि चाहिँ पर्फेक्ट स्क्वायर माइनस यो पर्फेक्ट स्क्वायर नम्बर 36 त पर्फेक्ट स्क्वायर नम्बर हो। त्यसले गर्दा यसलाई हामीले म सल्भ गर्न सिकाउँदैछु। 49 x square minus 36 छ, यसलाई हामीले रुट फर्ममा लेख्नु पर्यो। 49को रुट हुन्छ 7 एक्स स्क्वायर माइनस 36को रुट कति हुन्छ, 6 स्क्वायर हुन्छ। अब आरामले हामीले कसरी पढ्न सक्छौँ, a square minus b square भनेर पढ्दा भइहाल्यो। अब a square minus b square भन्नाले चाहिँ a plus b a minus b टाइपको हुन्छ होइन, अनि ए प्लस बी अनि ए माइनस बी, कसरी भन्दाखेरि चाहिँ a square minus b square equals to a plus b a minus b। यो आइडेन्टिटीले जब यो a square minus b square आउँछ, हामीले यस्तो खालको प्याटर्नमा लेखिदिनु पऱ्यो। देख्नुहुँदैछ नि, a square minus b square त एकपल्ट प्लस लगाएर अर्को माइनस लगाएर लेखेपछि फ्याक्टराइज यहीँ सक्यो हो। त अलिकति फिनिसिङ पनि लेख्नु पर्दाखेरि यसरी पनि लेखिदिनुहोस्। Therefore 49x square minus 36 equals to 7x plus 6 हैन, 7x minus 6 यसरी सकिन्छ। गर्दाखेरि नम्बर 3 को पनि सक्यो। अब अरू चाहिँ अलिकति अप्ठ्यारो खालकोहरू छ, म तपाईँलाई गरिदिँदैछु। ल अब हेर्नुहोस्, क्वेसन नम्बर 5 मा रहेछ L plus M whole square L minus M whole square। त्यसमा अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यस्तो देखेपछि अलिकति पहिला एक्सपान्ड गर्नु पऱ्यो, हामीले एक्सपान्ड गर्नु पऱ्यो। एक्सपान्ड भनेको बुझ्नुहुन्छ नि होइन, a plus b whole square टाइपको लाग्छ। अगाडि भनिदिएको म सुरु गरेँ। ल हाम्रोमा क्वेसन के छ, यस्तो छ, अर्को चाहिँ छ L minus M whole square टाइपको छ हो। यसलाई एक्सपान्ड गर्दा कसरी गर्नु पर्यो, a plus b whole square टाइपको गर्नु पर्यो। A square plus 2ab plus b square हो, माइनस फेरि यसलाई a minus b whole square टाइपको छ, तपाईँले लेख्नु पर्यो a square minus 2ab plus b square गर्नु पर्यो हो। यसलाई एक्सपान्ड गरेको यो भयो है, यसलाई एक्सपान्ड गरेको यो भयो, बिचमा माइनसको साइन छ। अब के हुन्छ त भन्दाखेरि चाहिँ ओपन इन the bracket, यो कुरा खुबै तपाईँले ध्यान दिनुहोस्। 2LM plus m square, यो जुन चाहिँ सब्ट्र्याक्सन छ यो होल ब्राकेटभित्रको अगाडि चाहिँ सब्ट्र्याक्सन माइनस साइन लागेको छ भने चाहिँ अब तपाईँले ब्राकेट ओपन गर्नै पर्छ, ब्राकेट ओपन गर्नुपर्छ। तर ब्राकेट ओपन गर्दाखेरि चाहिँ साइन चेन्ज गर्नु पर्यो। जस्तै एल स्क्वायरको अगाडि माइनस प्लस छ, लेख्दा माइनस एल स्क्वायर लेख्नु छ, जो माइनस छ प्लस लेख्नु पर्यो यसरी 2LM minus m square. यो माइनस त हो, जसो गर्दा पनि हुन्छ भन्यो भने तपाईँको एन्सर कहिल्यै मिल्दैन। यति चाहिँ म तपाईँलाई तोकेर दिन्छु। जब ब्राकेट खोल्नु साथ फेरि लाइक टर्म चेक गरेर कतिवटा जोडिन्छ कतिवटा घट्छ होइन, त्यो विचार गरेर चाहिँ तपाईँले के गर्नु पर्यो, घटाउनु जोड्नु गर्नु पर्यो। हाम्रो एम्बिसन चाहिँ लास्ट र फर्स्टको चाहिँ के गर्नु पर्यो, लास्ट र फर्स्टको चाहिँ स्क्वायरमा राख्ने एम्बिसनमा हामी जानु पर्यो। त्यसो गर्दा के हुन्छ नि, प्लस 2LM छ तपाईँको, अर्को चाहिँ प्लस 2LM छ, त्यो जोडिन्छ है, प्लस प्लस दुइटै पोजिटिभ नम्बर जोडिन्छ हो। मैले ढाँटेको होइन, के हुन्छ जोडिएर 4LM हुन्छ, यो दुइटा जोडियो। यो प्लस एम स्क्वायर र माइनस एम स्क्वायर चाहिँ गयो हो। गर्दाखेरि यो जोडियो, यो काट्यो, किनभने यो प्लस माइनस नम्बर काटिन्छ जहिले पनि। काटिएपछि यो र यो त जोडिहाल्यो, रह्यो यो मात्रै माइनस अर्को चाहिँ के आयो, एल स्क्वायर आयो हो। अब यहाँ पनि के देख्नु हुँदैछ भन्दाखेरि चाहिँ एउटा एल स्क्वायर एउटा प्लस एल स्क्वायर, त्यो पनि काटिन्छ। काटिँदाखेरि लास्टमा एन्सर 4LM आउँछ। यसमा सक्यो, फ्याक्टराइज भयो है। यस्तो प्रकारले सकिन्छ, तपाईँ कन्फ्युज नहुनु होला। यो कसरी भन्दाखेरि चाहिँ यो आयो तपाईँको a plus b whole square टाइपको छ, यो a minus b whole square टाइपको छ। अनि एक्सपान्ड गर्दा यो आएको हो, अनि यो एक्सपान्ड गर्दा यसलाई एक्सपान्ड गर्दा यो आएको हो। नेगेटिभ साइन अथवा यहाँ माइनस साइन हुनुले गर्दा ब्राकेट खोल्दा साइन चेन्ज गरेर ब्राकेट खोल्नु पर्यो। खोल्दाखेरि लाइक टर्म जोड्ने घटाउने काम गर्दा काटिँदै काटिँदै यो आयो 4LM सक्यो। कतिचोटि फ्याक्टराइजमा यस्तो पनि हुन्छ। ल यो कहाँको क्वेसन भन्दाखेरि चाहिँ तपाईँलाई देखाउनु पर्दाखेरि चाहिँ मैले तपाईँको अगाडि यो पनि सकेँ होला। अनि अर्को छ 2 को 7, यो 5 को सकिदिएँ, अब 7 को अरू त सजिलै छ हैन। यिनीहरू a square minus b square टाइपको छ। म यो चाहिँ अलिक साह्रो हुन्छ कि भनेर म चाहिँ छानेर यो गरिदिँदैछु। ल, तपाईँलाई कस्तो लाग्छ अनि अरू चाहिँ तपाईँ आफै ट्राई गर्नु पऱ्यो है। ल, अब यहाँबाट सुरु गरौँ। के छ भन्दाखेरि चाहिँ हाम्रोमा x square minus 2xy plus y square छ, अर्को चाहिँ माइनस जेड स्क्वायर छ। अब यस्तो देखेपछि हामी के हुन्छ, अकमकै पर्छ। सबभन्दा पहिला सिम्पल वे त हामी कमन फ्याक्टर निकाल्न खोज्छौँ हो, त्यो पनि पाउँदैन हो, केही कमनै छैन। त फेरि अर्को हामी के खोज्छौँ, आइडेन्टिटी लाउन खोज्छौँ, त्यो पनि हुँदैन। यो त फ्याक्टराइज नहुने पो रहेछ भनेर हामी चाहिँ त्यतिकै छोडेर त्यतिकै तपाईँले सबमिट गर्नुभयो भने चाहिँ यो अन्डा पाउँछ, अन्डा 0 मार्क्समा छ, रङ हुन्छ, फ्याक्टराइज एनी हो हुन्छ। तर कसरी हो त्यो चाहिँ म बताउँदैछु, तपाईँले ध्यानसँग सुन्नु होला हो। ध्यानसँग सुन्नु भएन भने चाहिँ अब त्यही हो, तपाईँलाई थाहै छ होला होइन। यहाँनिर चाहिँ के छ भन्दाखेरि चाहिँ नि x square minus 2xy plus y स्क्वायरलाई चाहिँ हामीले चाहिँ के गर्न सक्छ, एक्स माइनस why whole स्क्वायरमा देखाउन सक्छ। यसरी के गर्न सक्छ अरे, एक्स माइनस why whole स्क्वायरमा देखाउन सक्छ। यता चाहिँ के छ, जेड स्क्वायर छ। अब हेर्नुहोस् ल, यहाँनिर के हुँदो रहेछ भन्दाखेरि चाहिँ नि अचम्मको कुरा, मजाको कुरा चाहिँ एक्स स्क्वायर माइनस why स्क्वायरमा चाहिँ फर्मुला लागिहाल्छ, एक्स प्लस why हो, एक्स एक्स माइनस why. बुझ्नुभयो? त्यो के कारणले आयो भनेर तपाईँले भन्नुहुन्छ भने चाहिँ युजिङ आइडेन्टिटी एकछिन है, a square minus b square equals to के हुन्छ, a plus b a minus b। त्यो आइडेन्टिटी युज भएर चाहिँ यो लेखेको यहाँ हेर्नुहोस् ल, a square minus b square, त्यस्तोलाई चाहिँ हामीले a plus b a minus b टाइपले देखाउन सकिन्छ। त्यसो गरेपछि के हुन्छ त भन्दाखेरि चाहिँ अब फ्याक्टराइज त भइसकेको जस्तो छ होइन, यतिकै हुन्छ यो। एकछिन है, यहाँ जेड लेख्नु बिर्सियो होइन, पर्दैन, यो यतिकै फ्याक्टराइज भइसक्यो हो। यहाँनिर अब मैले तपाईँलाई क्वेसन नम्बर 2 को छानेर बिबिसको मैले प्रायः जस्तो थुप्रै मैले गरिसकेको छु। अब यहाँदेखि 3 देखि उता चाहिँ सबै प्रकारको कुनै पनि मेथड लगाएर गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ खालि a minus b whole square, a square minus b square, a square minus b square लाउने खालको हो। यहाँ माथिको चाहिँ a square plus 2ab plus b square लाउने हो। यहाँ चाहिँ के हो, मिसाएर सबै कुनै पनि लाग्न सक्छ, मिसाएर आफै बुझेर निकाल्न सक्नु पर्यो। यसमा चाहिँ तपाईँको लागि कुन चाहिँ गरिदिउँ, अब पहिला म तपाईँको लागि क्वेसन नम्बर 2 को गरिदिइहाल्छु ल। अब यहाँनिर तपाईँले क्वेसन देख्नुभयो नम्बर 3 को 2। अब यसो हेर्दाखेरि तपाईँले याद गर्नुपर्ने कुरा, कोही एक्सप्रेसन आइडेन्टिटी लाग्छ, कोही लाग्दैन हो। जस्तो प्रकारले फ्याक्टराइज हुन्छ त्यस्तै प्रकारले तपाईँले फ्याक्टराइज गर्नुपर्ने हुन्छ। अनि तपाईँले चाहिँ खालि के भन्छ आइडेन्टिटी युज गर्नु खोजेर मात्रै पनि हुँदैन हो। सिम्पल प्रकारले कमन फ्याक्टर निकालेर फ्याक्टराइज गर्नु खोज्दा पनि हुँदैन। अब कस्तो प्रकारले हुन्छ त्यस्तै प्रकारले गर्नु पर्यो। अब आइडेन्टिटी लगाउनु हो भने चाहिँ तिनवटा टर्म्स पनि छैन, दुईवटा टर्म्स छ। A square minus b square type पनि हुन सक्दैन, यो पर्फेक्ट स्क्वायर होइन, तर कमसे कम कमन फ्याक्टर चाहिँ निकाल्न सकिन्छ। 7 एन्ड 21 को चाहिँ तपाईँले एउटा यस्तो खालको नम्बर सम्झिनुहोस्, कुन चाहिँ नम्बरले जान्छ होला, 7ले जान्छ होइन। त्यसले गर्दा तपाईँको कमन 7 आइहाल्यो हो। त्यो पहिला चाहिँ म यो क्वेसनलाई गर्छु, अलिकति सिस्टमिक प्रकारले जाउँ यो लेखेर।
अब कमन फ्याक्टर 7 आउँछ। 7 आएपछि 7ले डिभाइड गरेर लेख्नु पऱ्यो। 7ले 7 काटिँदाखेरि पी स्क्वायर रह्यो। 7ले 21लाई डिभाइड गर्दा 7 3 जा 21 आउँछ। यो 20 क्यू स्क्वायर यसरी सक्यो यो हो। यति छिटो पनि भइहाल्छ कतिवटा। अब अर्को कुन चाहिँ गरिदिउँ भनेदेखि चाहिँ क्वेसन नम्बर 8 को गरिदिनु पर्यो। प्राय प्राय यो तपाईँलाई आउँछ जस्तो मलाई लाग्दैछ हो, किनभने सबै सिकेकै हो। क्वेसन नम्बर 8मा छ तपाईँको 10ab plus 4a plus 5b plus 2 छ। यसलाई कसरी गर्ने अब भन्दाखेरि चाहिँ यसमा पनि त्यही होला, कमन फ्याक्टर कहाँसम्म एभाइलेबल छ हामीले कमन फ्याक्टर गर्न सक्छौँ। जस्तो बी बी भएको यस्तोलाई चाहिँ अब न त आइडेन्टिटी लाग्छ न कमन फ्याक्टर निस्किन्छ, तर अलिकति रिग्रुपिङ पनि गर्न सक्छौँ। हो, सल्युसन गरेर चाहिँ यहाँनिर के हुन्छ, 10ab plus 4a plus 5b छ। यो लेखेँ होइन, यसलाई रिग्रुपिङ गर्नु पऱ्यो। बी भएको यो र यो छ, अनि अर्को चाहिँ ए र ए। सबभन्दा राम्रो चाहिँ 10 र 5 अन्त 4 र 2 मिलाएको राम्रो हुन्छ। त्यसरी आफै विचार गर्नुपर्छ। 5ab 10ab अर्को चाहिँ 5b मिल्छ, त्यहाँदेखि 4a plus 2 यसरी मिल्छ। यसरी जोडी मिलेपछि चाहिँ नि टक्कै ब्राकेट मारिदियो। त्यहाँबाट 10 र 5 को कमनमा सानो नम्बर, यो सानो नम्बर ठुलो नम्बरलाई डिभाइड गर्छ भने कमन फ्याक्टर यही लिँदा पनि भइहाल्छ। त्यहाँदेखि बी कमन छ हो, कमन देखेको लेखिहाल्नु, ए चाहिँ कमन छैन यसमा हो। भन्नुको मतलब यो ब्राकेटको अलग्गै फ्याक्टराइज गर्यो, अर्को ब्राकेटको अलग्गै फ्याक्टराइज गर्न पर्छ हो। यसमा कमन फ्याक्टर यो आयो। अब यसले फेरि डिभाइड गर्दा 5 2 जा 10, बीले बी काट्दाखेरि बी काट्यो, अन्त 2 ए चाहिँ बाँच्छ हो, बीले बी काटेर ए बाँच्छ। अब यसलाई डिभाइड गर्नु पऱ्यो फेरि हो, 5 बीलाई 5 बीले डिभाइड गर्दा त डेफिनेटली 1 आउँछ। यसको कमन फ्याक्टर सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्दाखेरि जान्छ होइन, अनि त्यो सानो नम्बरलाई चुप्पो लगाएर निकाल्दा हुन्छ यसरी कमन फ्याक्टर। ए चाहिँ कमन छैन, नभएपछि ब्राकेट मारिदिउँ, त्यहाँदेखि 2 2 जा 4 अन्त ए बाँच्यो, 2लाई 2ले डिभाइड गर्दा 1 बाँच्यो। अब यसो गर्दा के भयो, ला के भयो, यो र यो चाहिँ कमन आयो हो, यो त कोरिएको मात्रै हो, कमन आयो। कमन चाहिँ हामीले के गर्छ, यसरी एकपल्ट लेखेर निकालिहाल्नु पऱ्यो यसलाई हो, निकाल्नु पऱ्यो। प्लस यो काटेर निकाल्यो, यो ब्राकेटभरिको हो, को बाँच्यो 5b बाँच्यो प्लस 2 बाँच्यो। यसो गर्दा चाहिँ फ्याक्टराइज सक्यो हो। यस्तो प्रकारले गर्दाखेरि यहाँनिर जुन मेथडले गर्यो त्यो मेथड यहाँ मिलेन होइन, त आफै विचार गरेर तपाईँले फ्याक्टराइज गर्नुपर्छ। यो म गरिदिँदैछु क्वेसन नम्बर 3बाट 9, अरू तपाईँ आफै ट्राई गर्नुहोस् हो, आएन भने म छँदैछु, म तपाईँको साथमा हुन नसके पनि मेरो आवाज तपाईँको साथमा रहनेछ होइन। यो छ। अब म आफैलाई थाहा छैन होइन यो कुन चाहिँ आइडेन्टिटी लाग्छ के हुन्छ, यो यसो विचार गर्नु पर्यो। यो पनि रिग्रुपिङले होला जस्तो छ हो। रिग्रुपिङमा एक्सवाई उनीहरूको वाई या त 6 6 मिल्छ या 4, यो पर्फेक्ट स्क्वायर टाइपको यहाँ मिल्दैछ हो। यो छ, यो र यो मिल्दैछ 6xy, अर्को चाहिँ 6 मिल्दैछ हो। अर्को चाहिँ मिल्दैछ तपाईँको -4y -9x मिल्दैछ हो। अब यसलाई कसरी फ्याक्टराइज गर्ने भन्दाखेरि चाहिँ अब हेर्नुहोस्, यो कस्तो छ भन्दाखेरि चाहिँ 6 चाहिँ कमनमा आउँछ हो, कमनमा आउँछ। डिभाइड गर्दाखेरि xy बाँच्यो, यहाँ 1 बाँच्यो, यहाँ माइनस छ। यहाँनिर हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ यो अलिकति पेयर मिलेन हैन, पेयर मिलेन भनेदेखि चाहिँ यो प्रोपर पेयर नमिलेपछि चाहिँ अब 4 र 9 बाट हामीले भन्छ कमन निकाल्न सकिएन, एक्स र वाइबाट पनि कमन आएन हो। 6 र 4, 6 र अर्को 4 वाई, 6 र 9 पेयर मिल्छ। त्यसो हुँदाखेरि यो प्रकारले गर्दाखेरि रङ हुन्छ यसरी हो। तपाईँले भन्नुहुन्छ होला अहिले आफै रङ गर्नुभएको भनेर, कोही बेला यसरी रङ वे जाँदाखेरि चाहिँ यसरी रङ हुन्छ, मतलब रिग्रुपिङमा रङ गर्यो गलत गर्यो भने चाहिँ यस्तो हुन्छ। अब ठिकसँग ग्रुप गर्दाखेरि चाहिँ वाइ वाइ भएको अनि अर्को चाहिँ कुन चाहिँ गर्नु पर्यो, यो 6 र 4, किनभने यसबाट हामीले 2 कमन निकाल्न सकिन्छ, 6 र 9 बाट पनि हामीले 3 कमन निकाल्न सकिन्छ हो। अनि अर्को छ 6 र 9, र अलरेडी यो ग्रुपमै रहेछ भनेर पनि हामी यहाँ देख्दैछौँ हो। 6 माइनस 9 एक्स, यसलाई डाइरेक्ट यसरी ग्रुपमा हालिदिँदा भयो। यसबाट कमन फ्याक्टर निस्किने रहेछ 2 हो, 2 अन्त वाइ पनि कमनमा निस्क्यो, यसले डिभाइड गर्दा 3, 2ले 6लाई डिभाइड गर्दा 3 आइहाल्यो, वाइले वाइ काट्यो एक्स बस्यो। फेरि यसलाई डिभाइड गर्दा 2 2 जा 4, वाइले वाइ काट्यो सक्यो यो हो। यसबाट कमन फ्याक्टर कुन चाहिँ आउँछ भन्नुहोस् त, 3ले जान्छ नि दुइटालाई, गर्दाखेरि 3 लिँदा भइहाल्यो। त्यहाँबाट 3 2 जा 6 होइन, यसलाई डिभाइड गर्दा 3 3 जा 9 होइन, 9 को अगाडि त तपाईँको के छ भन्दाखेरि चाहिँ 9 को अगाडि माइनस छ, अन्त त्यसले गर्दाखेरि चाहिँ प्लस इन्टु माइनस माइनस मिल्छ हो, प्लस इन्टु माइनस माइनस मिल्छ। अनि त्यहाँदेखि तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर 3 3 जा 9, अन्त 3ले एक्स गर्दा एक्स बाँच्यो हो। अब यहाँ के भयो भन्दाखेरि चाहिँ 3x minus 2 छ, यहाँ चाहिँ 2x minus 3x छ। त्यसरी त फ्याक्टराइज मतलब कमन निस्किएन, तर हामीले कमन निकाल्न सक्छ। कसरी भन्दाखेरि चाहिँ 2y हो, 2y minus 3x minus 2 छ होइन, यसलाई चाहिँ हामीले नेगेटिभ नम्बरलाई चाहिँ पोजिटिभ बनायो भनेदेखि चाहिँ निक्लिनु सक्छ। माइनस 3 गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, यताकोसँग ठिक्कै मिल्छ। माइनस 3 इन्टु प्लस कति हुन्छ, प्लस 2 हुन्छ है। अनि minus 3 into plus minus into minus, ए यहाँ माइनस हुन्छ, माइनस इन्टु माइनस प्लस हुन्छ, किनभने 2मा प्लस छ हो। अन्त माइनस इन्टु प्लस माइनस मिल्यो, 3x मिल्यो हो। गर्दाखेरि तपाईँलाई अलिकति टफ लाग्यो होला। 2 बाई 3x minus 2 छ, यहाँ माइनस 3 छ, यहाँनिर चाहिँ यो 3xलाई चाहिँ अलिकति अगाडि लेखेँ यसरी, माइनस 2 यसरी लेख्दाखेरि चाहिँ योसँग मिल्यो नि त होइन, मिल्यो। मिलेपछि चाहिँ कमन यहाँ बाहिर निस्किहाल्छ यसरी हो। फ्याक्टराइजमा चाहिँ कमन देख्नै हुँदैन, बाँच्यो यो र यो 2 बाई माइनस 3, यस्तो प्रकारले यो फ्याक्टराइज भइसकेको छ हो। अब नम्बर 4 को ल, नम्बर 4 को तपाईँलाई कुन चाहिँ गरिदिउँ भने नि प्राय प्राय तपाईँलाई आउँछ, र म नम्बर 2 को चाहिँ गरिदिन्छु। नम्बर 2 को गरेपछि तपाईँले अरू सबै सकिहाल्नुहुन्छ। ल ल, एक्सर्साइज 14.2 को क्वेसन नम्बर 4 को, क्वेसन नम्बर 2 को 1 1 होइन 2, 2 को म गरिदिँदैछु। र यो पनि हेर्दाखेरि अलिकति टफ देखिँदैछ। ल, अब यसलाई कसरी गर्ने, न कमन छ न त कुनै आइडेन्टिटी लाग्ने खालको देखिन्छ न के है, तर पनि यसमा आइडेन्टिटी लाग्छ। तपाईँ जहिले पनि एलर्ट हुनुहोस् पर्फेक्ट स्क्वायर छ कि छैन भन्ने कुरालाई। यसलाई हामीले 4 छ भने स्क्वायरमा लेख्न सक्छौँ। हेर्नुहोस्, स्क्वायर गऱ्यो भने यस्तो प्रकारले स्क्वायर निकाल्न सक्छ हामीले यसरी हो। 2 2 जा 4 हुन्छ, यसरी पनि स्क्वायर निक्ल्यो।
यसलाई चाहिँ 9 9 जा 81 गरेर यसको रुट 9 हुन्छ, स्क्वायर भयो। हेर्नुहोस् त, अब यो सजिलो भयो, a square minus b square आइहाल्यो। त्यसको के हुन्छ तपाईँलाई थाहा छ? A plus b a minus b। हेर्नुहोस् त कस्तो मजाले फ्याक्टराइज भयो। यो कसरी भएको? Using identity a square minus b square के हुन्छ? A plus b a minus b, त्यसरी आएको हो यो। यो चाहिँ त्यो कारणले गर्दा आएको हो। अब सक्यो त, त्यसलाई थाहा पनि हुँदैन है। यसलाई सक्यो फ्याक्टराइज भयो भनेर छोड्यो भने फेरि एन्सर रङ भयो। फेरि राम्रो ध्यान दिनुपर्छ। A square minus b square टाइपको अझै यहाँ बाँकी नै छ। हेर्नुहोस् है, यहाँ बी स्क्वायर माइनस छ, यो 9लाई त 3 स्क्वायर गर्न सक्छ नि त अझै फेरि, होइन हो? अन्त फेरि यो के हुन्छ? यो त यो भइहाल्यो। यसको चाहिँ a plus b a minus b। अबको सक्यो त फ्याक्टराइज गरेर हो। यहाँ पनि त्यही हो, a square minus b square a plus b a minus b। यो किन लेखेको भने यो चाहिँ कसरी आयो भनेर सोच्छ नि त होइन? त्यसको डाउट क्लेम चाहिँ यसले गर्दाखेरि यसरी बुझ्नु पऱ्यो हो। यो पनि सक्यो। अब लास्ट एउटा ल, अब 14.2 को 4 को 5 नम्बर 5 को यहाँ छ क्वेसन छ यस्तो खालको हो। अब यो क्वेसन देख्दाखेरि त नर्भस त हुन्छै हुन्छ, फर्मुला याद छैन भने। र यो यसो हेर्दाखेरि चाहिँ लास्टमा फर्स्टमा ए लास्टमा बी टाइपको छ, a square minus 2ab plus b square टाइपको यसमा देखाउन सकिन्छ। तिनवटा टर्म छ हो। यसरी त्यो नम्बरलाई चाहिँ हामीले स्क्वायरमा देखाउन सकिन्छ। अब हेर्नुहोस्, यसको रुटमा निकाल्नु पर्दाखेरि चाहिँ ए यसो गरेर भइहाल्छ हो। अनि यसलाई पनि हामीले अघि पनि बताएको तपाईँलाई हो, फर्स्ट र लास्टमा ए स्क्वायर बी स्क्वायर छ भने बीको मिडल टर्म 2ab मा एक्सप्रेस गर्दा भइहाल्छ। 2 इन्टु ए इन्टु बीमा छ बी हो। यसरी पढ्दाखेरि यो ब्राकेटभित्रकोलाई ए भन्नु पऱ्यो, यता पनि यो ब्राकेटभित्रकोलाई ए भन्नु पऱ्यो हो। अन्त पढ्दा चाहिँ a square minus 2ab plus b square हो। के आउँछ? A plus b whole square आयो हो। यो कसरी भन्दाखेरि चाहिँ ए स्क्वायर प्लस, सरी यहाँ त माइनस आउँछ, यो माइनस ल a minus b whole square आएको। यो गर्दाखेरि यो पनि a square minus 2ab plus b स्क्वायरको a minus b whole square आएको। यसरी यो फर्मुलाले गर्दा यो आउँछ। यसरी a square minus 2ab plus b square a minus b whole square सक्यो। अब यसलाई दुईपल्ट लेखेर देखाउँदा a minus square minus b square, अर्को a square minus b square हो। अब फेरि यहाँ त फर्मुला लाग्ने जस्तो छ नि त फेरि हो। म त्योभन्दा बरु यहीँबाट सजिलो हुन्छ। यसरी कसरी सजिलो हुन्छ भन्दाखेरि चाहिँ अब a square minus b square टाइपको छ नि त यहाँनिर होइन। हेर्नुहोस् ल, यहाँनिर के हुन्छ? ए प्लस बी हो, ए माइनस बी भयो योबाट हो। अर्को पनि a plus b a minus b भयो यसरी हो। अब यसबाट तपाईँको फेरि के आउँछ? यो फ्याक्टर नै यही भइहाल्यो। यसलाई फेरि हामीले भेला गऱ्यो भने a plus b whole square आउँछ एउटा, अर्को हुन्छ a minus b whole square आउँछ हो। अब यो ए प्लस बी यहाँ पनि छ, यहाँ पनि छ, त्यसलाई हामीले a plus b whole square, अर्को चाहिँ ए माइनस बी डबल छ, a minus b whole square सक्यो यसरी। अब हामी फ्याक्टराइज गर्न सिक्नेछौँ। क्वेसन नम्बर 5 को 1 2 3। यो लास्ट हो आजको भिडियोमा। र पहिला तपाईलाई म क्वेसन नम्बर 1 बाट सुरु गर्दैछु। यहाँ यसरी लेखेको छ, factorize the following expression. Question number 1 मा छ p square plus 6p plus 8 छ र यसलाई हामीले कस्तो प्रकारले गर्ने भन्ने विषय लिएर अब यसलाई सल्भ गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा पर्फेक्ट स्क्वायर छ, यो लास्टमा पर्फेक्ट स्क्वायर होइन, यो non perfect square middle term चाहिँ हो। तर अब हामीले याद गर्नुपर्ने कुरा चाहिँ यो कमन फ्याक्टर पनि निस्किन सक्दैन हो, कुनै आइडेन्टिटी पनि लाग्ने जस्तो देखिँदैन, तर पनि यो फ्याक्टराइज हुन्छ हो। अनि यो चाहिँ फ्याक्टराइज नहुने रहेछ, यो यतिकै रहेछ भनेर चाहिँ हामी यतिकै छोड्यो भनेदेखि चाहिँ यो पनि रङ हुन्छ। त अब म सिकाउँदैछु, जब कुनै पनि फ्याक्टराइजमा यो मिडल टर्म अनि यो थ्री टर्म्सको भएदेखि चाहिँ यसमा चाहिँ हामी चाहिँ स्प्लिटिङ the middle term मेथडपट्टि जानु पर्यो। Splitting the middle term, splitting the middle term method भनेको चाहिँ अब यसमा तपाईको फर्स्ट टर्म र लास्ट टर्म चिन्नु पर्यो। यो चाहिँ त्यहाँदेखि बिचको चाहिँ मिडल टर्म हो। यसलाई चाहिँ हामीले चाहिँ फर्स्टको टर्म्स र लास्टको टर्म चाहिँ फर्स्ट एन्ड लास्टमा लेख्ने, त्यहाँदेखि बिचकोलाई चाहिँ यस्तो प्रकारले लेख्नु पर्यो ताकि यो दुईटा चाहिँ अब एउटा नम्बर चाहिँ दुईटा हुन्छ, अनि मल्टिप्लाई गर्दाखेरि चाहिँ यो आउने, जोड्दाखेरि फेरि 6p नै आउने भनेपछि त्यो नम्बर तपाईँले सम्झिनुहोस्। यहाँ एउटा हुन्छ, यहाँ दुईटा नम्बर आउँछ, दुईटा नम्बर आउँछ। त्यसलाई चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ लास्ट टर्म हुन्छ नि, यो फर्स्टको टर्म सी टर्म्स पनि भन्छ, कन्सट्यान्ट टर्म पनि भनिन्छ। त्यसलाई चाहिँ हामीले यसरी फ्याक्टराइज गर्ने, 2 4 जा 8, 2 2 जा 4। त्यसो गर्यो भने के हुन्छ भन्दाखेरि चाहिँ नम्बर अलिकति सजिलो हुन्छ। हेर्नुहोस् अब 2 इन्टु 2 इन्टु 2। अब यसमा त एउटा नम्बर 4 अर्को नम्बर 2 गऱ्यो भने चाहिँ 8 चाहिँ आइहाल्छ। अब जोड्दा ठिक्कै हुन्छ, 4 प्लस 2 6 पनि आयो। सजिलो खालको छ हो, अरू धेरै अलिकति साह्रो खाले पनि हुन्छ, अलिक साह्रो खालको पनि हुन्छ। र यसलाई चाहिँ हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ भेरिएबल पी छ, त्यसले गर्दा एउटा 4p लेख्नु छ, 4p plus अर्को चाहिँ 2p। ल यसो गरेपछि जोड्दाखेरि तपाईँको 6p आइहाल्यो, अनि मल्टिप्लाई गर्दाखेरि पनि 8 आइहाल्यो। त्यस्तो प्रकारले लेख्न सक्छौँ। र अब हामीले यसलाई चाहिँ के गर्न सक्छौँ भन्दा चाहिँ ग्रुप गर्न पर्यो। ग्रुप गरेपछि यो इन्डिपेन्डेन्टली फ्याक्टराइज हुन्छ सिम्पल मेथड लगाएर। जस्तो अब यो र यो अलग्गै फ्याक्टराइज गर्नु पर्यो, यसलाई पनि अलग्गै फ्याक्टराइज गर्न पर्यो। गर्दाखेरि यहाँनिर कमन आउँछ पी हो, अनि न्युमेरिकलबाट आउँदैन। त्यसो भएपछि अब यो कमन फ्याक्टरले चाहिँ एक्जिस्टिङ टर्म्सलाई मल्टिप्लाई गर्नु, मल्टिप्लाई मतलब सब डिभाइड गर्नु पऱ्यो। डिभाइड गर्दाखेरि आउँछ पी। कसरी यो पी आयो भन्दाखेरि चाहिँ पहिला यसलाई डिभाइड गर्नु पऱ्यो, जति आउँछ यहाँ लेख्नु पऱ्यो, फेरि यसलाई डिभाइड गर्नु पऱ्यो, जति आउँछ यहाँ लेख्नु पऱ्यो। अब यसले यसलाई डिभाइड गरेको चाहिँ यहाँ लेखिहालेँ मैले होइन, र फेरि यसलाई डिभाइड गरेको कति हुन्छ भने चाहिँ पीले 4pलाई डिभाइड गर्दा पी काटिन्छ, 4 बाँच्यो लेख्यो। त्यस्तै प्रकारले यो पनि गर्न पऱ्यो। हेर्नुहोस् यसमा कमन आउने रहेछ 2, किन सानो नम्बरले ठुलो नम्बरलाई डिभाइड गर्दाखेरि जाने छ भने चाहिँ सानो नम्बरलाई कमन फ्याक्टर लिँदाखेरि भइहाल्छ। अनि भेरिएबलबाट हो भने चाहिँ भेरिएबलमा चाहिँ फेरि पी यहाँनिर पी प्रेजेन्ट छ, भेरिएबल यता छैन भनेपछि यसलाई कमन फ्याक्टरको रूपमा निकाल्न सकिँदैन। गर्दाखेरि करेक्ट कमन फ्याक्टर 2 आयो। अब यसले यसलाई डिभाइड गर्दाखेरि पी बस्यो हो, फेरि 8लाई डिभाइड गर्दा 4 बस्यो, यसरी सक्यो। अब यहाँनिर तपाईँले के देख्नुहुँदैछ भन्दाखेरि चाहिँ यो प्लसले दुईवटा टर्म्स देखियो। यहाँनिर दुईवटा टर्म्समा तपाईँको के देखिँदैछ भन्दाखेरि चाहिँ एउटा चाहिँ पी पी प्लस 4, अर्को 2 पी प्लस 4, दुइटैमा पी प्लस 4 आएको तपाईँले देख्नुभयो यहाँनिर।
दुइटैमा। त्यो कमन यसलाई निकाल्दाखेरि चाहिँ यो p plus 4 common आयो, यो निक्लिहाल्यो, रह्यो यहाँनिर p, अन्त यता बाँच्यो p plus 2। यसरी यस्तो प्रकारले आउँछ। र यो एन्सर राइट हो कि रङ हो भनेर कसरी चेक गर्छ भन्दाखेरि चाहिँ यसलाई फेरि यसलाई मल्टिप्लाई गऱ्यो भनेदेखि फेरि यो माथिको नम्बरै आइपुग्छ, यो प्रोडक्ट हो, यो फ्याक्टर हुन्छ। अब हामी क्वेसन नम्बर 5 को 2 गर्नेछौँ। 2 मा छ तपाईँको q square minus 10q plus 21। यो पनि त्यही हो, फर्स्टको पर्फेक्ट स्क्वायर छ, यो पनि पर्फेक्ट होइन, यो पनि पर्फेक्ट होइन। भनेपछि यस्तो नम्बरहरू के हुन्छ, स्प्लिटिङ the middle term मेथडमा जान पर्यो। स्प्लिटिङ the middle terms कतिखेर जान्छ भन्दाखेरि एउटामा चाहिँ variable square, variable square 1, variable 0 गर्दाखेरि प्रत्येक टर्म्समा चाहिँ क्यू मात्रै छ अनि डिसेन्डिङ अर्डरमा गएको छ भनेदेखि चाहिँ हामीले चाहिँ स्प्लिटिङ the middle term जानु पर्यो भन्ने कुरा चाहिँ मैले तपाईँलाई बताएको। किनभने प्रत्येक एक्सप्रेसनमा एउटै प्रकारको मेथड लाग्दैन, कुनैमा कस्तो कुनैमा कस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ यो कसरी गर्नुपर्ने भन्ने कुरा चाहिँ डिसाइड लिनु एकदमै ठुलो कुरा हुन्छ। अब हेरौँ, यो q square minus 10q plus 21 छ। फर्स्टको टर्म्स र सेकेन्डको टर्म्स त भइहाल्यो। अब बिचको चाहिँ -10 आउनु पर्यो, कसरी आउँछ त्यो म बताउँदैछु नि। यहाँ 27 देख्नुहुँदैछ नि होइन तपाईँले, 27 21। यसलाई हामीले फ्याक्टराइज गर्दाखेरि 3 7 जा 21, 7 जा 7। हाम्रो नम्बर 10 र मतलब 3 र 7 रहेछ यहाँ बिचमा अप्सनमा आउँछ, तर अलिकति हामीले ट्रायल लिनु पऱ्यो ताकि मल्टिप्लाई गर्दाखेरि प्लस 21 आओस् अनि डिभाइड मतलब एड गर्दा या सब्ट्र्याक्ट गर्दा चाहिँ -10 आओस्। त्यो कसरी आउँछ त भन्दाखेरि एउटा 3 अर्को चाहिँ 7 छ। यो नम्बरलाई हामीले जोड्यो भने 10 त आउँछ, तर यहाँ -10 छ। त्यस्तो हुनाले गर्दाखेरि चाहिँ -3 -7 गर्नु बेटर हुन्छ, -10 आयो। तर मल्टिप्लाई गर्दा पनि ठिकै मिल्यो, 3 7 चाहिँ 21, मल्टिप्लाई गर्दा चाहिँ लास्टको टर्म आउनु पऱ्यो हो, अनि यो चाहिँ जोड्दाखेरि यति आउनु पऱ्यो, ठिकै छ है। अब यसलाई हामीले कसरी लेख्न सक्छ त भन्दाखेरि चाहिँ एउटा 3 अर्को 7 ठिकै मिल्ने रहेछ। एउटा 3 3q minus 7q plus 1, अब minus into minus plus 3 7 21, ठक्कै मिल्यो, यसमा म्याच गर्यो। अब अरू नम्बर लिएको भए त म्याच गर्ने थिएन नि त, त्यसले गर्दा चाहिँ यो नम्बर चाहिँ आफै यस्तो डिसाइड गर्नु पऱ्यो कि त मल्टिप्लाई गर्दा यहाँ आउने अनि यहाँ माथिकोसँग मिल्ने, मिडल टर्मसँग, त्यो चाहिँ जोड्दाखेरि मिल्ने, ठिकै आयो होइन। आएपछि चाहिँ अब हामी के गर्ने, टक्कै ग्रुप गर्ने। ग्रुप गर्दाखेरि यहाँबाट कमन फ्याक्टर निस्किन्छ क्यू, त्यहाँदेखि डिभाइड गर्दा क्यू माइनस 3 आउने रहेछ यहाँनिर हो। यो क्यूले यसलाई डिभाइड गरेको यति आयो, यो क्यूले यसलाई डिभाइड गर्दा यति आयो, किनभने यसले चाहिँ डिभाइड गरेर जति आउँछ त्यो लेख्नुपर्छ, को रुलै हो यो। यसबाट कमन फ्याक्टर आउने रहेछ 7 हो, minus into plus, plus into minus, plus into plus plus, यहाँ माइनस आउनु पर्यो, यहाँ माइनस छ, माइनस आउनु पर्यो नम्बर, र माइनस इन्टु प्लस माइनस भनेपछि 7ले 7 काट्दाखेरि क्यू बस्यो हो, minus into minus plus the 7 3 जा 21। यो हामीले डिभाइड गर्दै गर्दाखेरि यस्तो खालको आउनु पऱ्यो कि यहाँ क्यू माइनस 3 अन्त यहाँ क्यू माइनस 3 यसरी कमन आउनु पऱ्यो। त्यो कुरालाई पनि ध्यान दिनु पऱ्यो, यता माथिकोसँग पनि म्याच गर्नु पऱ्यो हो। सजिलै भइहाल्छ, प्र्याक्टिस गर्दा गर्दाखेरि तपाईँलाई आइहाल्छ। अब यो र यो ब्राकेट यो ब्राकेट कमन छ, जब कमन निस्किन्छ क्यू माइनस 3 हामी निकालिहाल्छ। यो दुईवटा निकालेपछि यहाँ क्यू छ यो लेख्ने, अर्कोमा के बाँच्यो यो त निक्लिहाल्यो, यो बाँच्यो माइनस 7 बाँचे हो। Q minus 3 q minus 7 चाहिँ यसको फ्याक्टराइज भयो हो। Therefore q square minus 10 q plus 21 equals to q minus 3 अर्को क्यू माइनस 7 भइहाल्यो हो। यस्तो प्रकारले हामीले फ्याक्टराइज गर्न सकिन्छ।
हामी क्वेसन नम्बर 3 को ल। क्वेसन नम्बर 3 मा छ p square plus 6p minus 16। अब यसलाई हामी कसरी गर्ने भन्दाखेरि चाहिँ p square plus 6p minus 16 हामीले माथि नै बुझिसक्यौँ हैन। जोड्दा या घटाउँदा यति आउनु पर्ने, मल्टिप्लाई गर्दा यति आउने। जहिले पनि यो लास्टको टर्म्सलाई ल्याएर अलिकति फ्याक्टराइज गर्दाखेरि भइहाल्छ। 2 8 जा 16, 2 4 जा 8, 2 2 जा 4, 2 1 जा 2। यति गरेपछि हाम्रोमा नम्बर कतिवटा आयो? चारवटा 2 आयो। 2 into 2 into 2 into 2 16 त आइहाल्छ। तर यो 6 आउने नम्बर कसरी बनाउनु भन्दाखेरि चाहिँ एउटालाई चाहिँ 8 बनाइदिउँ, एउटालाई 2 बनाइदिउँ। 8 र 2 गराउँदा 6 टक्कै आउँछ, त्यसरी मिलिहाल्छ। तर रङ वेमा गर्नु भने चाहिँ माइनस 8 प्लस 2 गऱ्यो भने पनि हुन्छ, तर माइनस 6 आउँछ। यो माइनस 6 चाहिँ यो बिचकोलाई म्याच गर्दैन, तर माइनस 16लाई त म्याच गर्छ। माइनस 8 इन्टु प्लस 2 माइनस 16 त आउँछ, तर योसँग चाहिँ म्याच गर्दैन। त्यसले गर्दा यो राइट वे चाहिँ यो भयो हो। त्यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि चाहिँ p square minus 2p plus 8 p minus 16 यसरी लेख्न सक्छ हो। अब यसो गर्दाखेरि हामीले दुई दुईवटामा ब्राकेट लगाउन सक्छौँ। ब्राकेट लगाएपछि हामीले कसरी लेख्छ भन्दाखेरि चाहिँ पी कमन आइहाल्छ। पी कमन आएपछि डिभाइड गर्दाखेरि पी आयो, अनि फेरि 2 पीलाई डिभाइड गर्दा 2 आयो, किन पीले पी काटिँदाखेरि यसबाट कमन फ्याक्टर को आउँछ भन्दाखेरि चाहिँ 8 आयो, 8 आयो। 8ले 8 पीलाई डिभाइड गर्दा 8 काटी पी बाँच्छ, फेरि 16लाई डिभाइड गर्दा कति आउँछ? 2ले जान्छ हो। अब यहाँनिर के भयो, बिचमा प्लस छ, दुईवटा टर्म्समा डिभाइड भयो यो है, यसरी छुट्टियो, सेपरेट भयो। अब यो दुइटैमा माइनस पी माइनस 2 भन्ने फ्याक्टर प्रेजेन्ट छ, यसलाई हामीले कमनमा लिँदा दुईटाको एकपल्ट लेखिन्छ यसरी कमनलाई हामीले लिँदाखेरि जहिले पनि ल। अन्त बाँचेको चाहिँ पी छ, अर्को प्लस 8 छ, यस्तो प्रकारले सकिन्छ हो। अब यहाँबाट हेर्नुहोस् है, therefore p square 6p minus 16 equals to p minus 2 p plus 8। सक्यो फ्याक्टराइज गर्ने काम। त्यसो हुँदाखेरि अब तपाईँको हातमा रहेको जुन चाहिँ यो छ फ्याक्टराइज क्वेसन नम्बर 1 देखि लिएर 5 सम्मको सकिएको छ। अब यहाँदेखि उता हामी डिभिजन अफ अल्जेब्रिक एक्सप्रेसन यो आउँदो भिडियोमा तपाईँले प्रतीक्षा साँच्नुहोला। Thank you so much.